राजको ह्याप्पी बर्थडे हो र? हो
मेरो
होइन,
मेरो आउँदैछ, तर कहाँ म टिकटकमा म बर्थडे र मलाई मनाउँदिनँ म त्यस्तो टिकटकमा मनाउने बर्थडे।
कहिले? गिफ्टरले गर्नु गरिसक्यो लीला गाइस।
आउने अनि कन्ट्याक्टमा भएन भने कहाँ त्यत्रो त्यत्रो गिफ्ट हान्छ हो, कहाँ त्यत्रो त्यत्रो ऱ्याङ्किङमा पुग्छ केटीहरू, कन्ट्याक्टमा हुनुपर्छ। अब एउटा युनिभर्सल नेपालमा गई हिसाब गर्ने 60-70 हजार पर्छ होला होइन?
यहाँ एउटा मान्छेले अनि 60-70 हजार दिएपछि फ्रीमा कसले दिन्छ त अनि?
अनि त्यो एउटा मात्रै हान्ने होइन त, अन्त हानेपछि ज्वरो आउने गरेर हान्छ त अनि।
लाज मलाई त कहिले नै आएको छैन नि युनिभर्स।
लाइभमा आएको छैन। मलाई पनि धेरै आएको हो युनिभर्स, एकैताल मलाई 25, 22, 23वटा पनि युनिभर्स आएको हो। तर कस्तो भने
यत्तिकै नर्मल म्याचमा या बिग म्याचमा?
बिग म्याचमा, तर कस्तो भने अब आफूले पनि फेरि त्यस्तै त हान्नु पऱ्यो नि।
ए बिग म्याचमा। अब त्यही त नि, यो टिकटकमा चल्ने भने कि भिडियो कल गर कि रिटर्न ब्याक क्या हुन्छ नि, उनीहरूले हानेपछि आफूले रिटर्न दिनुपर्ने,
अँ त्यही हो।
त्यही चल्दो रहेछ जस्तो लाग्यो। अब कुनै कुनै राम्री राम्री केटीहरूको चाहिँ अब यत्तिकै पनि आउँछ होला। कहिलेकाहीँ म तपाईँको यो माइल दाईको, चन्दनको, रविहरूको यस्तो यिनीहरूको लाइभमा गएर हेरिरहेको हुन्छु क्या, नन स्टप गिफ्ट आउँछ यार, हामीलाई एउटा फुल पनि मागिरहनु पर्छ।
अँ त्यही भएर त अन्त हामीले फर्काउनु पर्छ। अहिले म फर्काउँदिनँ, त्यो भएर मलाई सपोर्टै हुँदैन त्यस्तो।
तपाईँले फर्काउन छोडेको छ त्यही भएर। होस्, माया गर्नेले यत्तिकै दिन्छ, त्यो फर्काउन थाल्यो भने त कति लाख सकिन्छ सकिन्छ।
फर्काइदिनु छोडेको। अँ
त्यो फर्काउनु भयो त किन अर्काको देशमा मेहनत गरेर दुःख गरेर काम गर्नु पर्यो त कमाउनलाई?
कुनै त्यही त नि, कुनै दिन म फर्का भने म पेन्ट खोलेर फर्काइदिन्छु।
कट्टु खोलेर फर्काइदिने।
तिमी पनि त्यसै गर्छौ आधा?
अहिलेसम्म गरेको छैन कि, अब चाहिँ त्यही गर्नु।
गरिदियो गरिदियो, अनुहार नदेखाइदिनु, फर्काइदियो।
होइन कि कम्मर दुखाएर लाइफमा कम्मर दुखाएर बस्दा बस्दा दिक्क लागिसक्यो कि, अब चाहिँ ल्वात्तै खोलेर फर्काएर
ओए त्यसो भए त म सपोर्ट गर्छु गएर भन्दा हेर केटाहरू यहाँ के भन्दा, यहाँ केटाहरूले के भन्छ, त्यसो भए त म सपोर्ट गर्छु भन्दा केटाहरू हेर्नु नि यस्तो यस्तो नाम के भन्ने, त्यस्तो नि म सपोर्ट गर्छु भन्दैन केटाहरू यत्तिकै कुदिरहेको छ यहाँनिर, कमेन्ट कुदिरहेछ।
बाबाले के के भन्छ अरे?
केटाहरूलाई 25, 30, 35, 40 लेभल बनाएको झुकझुक भइरहेको होला अहिले क्या आधार देख्दाखेरि, साला यो केटीले यस्तो अफर
कुनै केटा चुकचुक हुँदैन, त्यो चुमचुम हुने मात्रै होला, एकछिन देख्ने बित्तिकै चुकचुक चाहिँ कसैलाई पनि
होइन क्या, त्यतिकै राजगुरुङलाई अब यति हानेर यस्तो भएन क्या, त्यहाँदेखि बरु यो उता हान्नु थियो भने केही हुन्थ्यो रहेछ भन्ने भइरहेको होला क्या केटाहरूलाई अहिले।
भइरह होला।
म नि हान्छु भनेर भन्दैछ हेर त यहाँ। अनि उता गएर हान्नु पऱ्यो नि त, त्यता कन्ट्री गएर हान्नुहुन्छ।
घोप्टी पारेर हाने मात्रै हो, घोप्टी पारेर हाने मात्रै हो, गिफ्ट त कसैले हान्दैन।
Thank you guys, thank you. ल मेरो साथीहरू, ल ल साथीहरू सबैजनालाई
सुत्ने अब
धन्यवाद, thank you. ल
ल
गाइस, मेरोमा यहाँ 900जना भ्युवर छ कि, 900जना गएर आधाकोमा जानु। आधाकोमा कतिजना छ?
300।
300 भनेपछि मेरोमा 900 रहेछ सबैजना साथीहरू। ल
निन्द्रा नलागे भए खेल्नु के अरे एउटा।
म सुत्ने निद्रा लागेको छैन कि, तर नि सुत्ने क्या, जबरजस्ती भए पनि सुत्छु म,
ल ल सुत्नु सुत्नु सुत्नु, thank you.
काम छ क्या मेन कुरो चाहिँ। अब हिजो म मेरो हिजो मात्रै छुट्टी हो कि,
ल ल काम पनि गर्नुपर्छ। ए ए
अनि त्यो भएपछि नि अब आजदेखि काम हो नन स्टप, त्यही पनि आमा 12-12 घन्टा हुन्छ नि, ज्वरो आइरहेछ।
काम पनि गर्नुपर्छ हो,
अँ
सुत्नु पनि पर्यो, रेस्ट पनि गर्नु पर्यो, आँखा रातो रातो भए।
अँ
यत्तेरिका मलाई एउटाले लास्टै किचकिच गर्यो, किन दुईजनाको झगडा परेर सोध्नु न राजलाई भने भने गर्छ।
मलाई त थाहा छैन, मैले त म अघि मालदाइले भन्दै थियो मलाई,
अँ
हामी यहाँ पनि पऱ्यो नि भनेर भन्दै थियो, के भएर मालदाई भनेको मैले जङ्गलमा बस्ने जनावरको नाम भनिदिएँ, उसले मलाई पानीमा बस्नेको जनावर त्यो के अरे नाम भनिदियो।
होइन, मैले सुन्नु, उसले इज्जतले कुरा गर मुजी खाते भनेको थियो उसले
इज्जतले कुरा खाते।
भन्दै यार, आमा
हजुर,
भालु नै भन्दा रहेछ।
भालु भनिदिएको रहेछ। अब उसले पनि साह्रै क्यादी गर्छ नि,
उसले चाहिँ इज्जतले कुरा गर मुजी खाते भनेको रहेछ।
इज्जतले कुरा गरेर मुजी खाते। अनि त्यो राम्रो हो त्यो भनेको।
त्यो नि राम्रो होइन हुन त, दुवैजनाले राम्रो बोलेन रहेछ।
अनि मालदाईलाई कहाँ खाते भनेको त। अनि ऊ एउटा सुपरस्टार त त्यो ठाउँमा छ होइन, तर पनि मालदाईले कहाँ त्यस्तो भन्नु हुँदैन नि, केटाकेटी नै छ।
हो भने ऊ भन्दा
अब ऊ अलिकति बोल्नु चाहिँ अलिकति शब्दहरू चाहिँ सच्याउनु पर्छ होइन।
सोचेर बोल्नुपर्छ, इज्जतले कुरा गर्नुपर्छ, मिलेर बस्नु।
कहाँ त्यो यसो नराम्रो बोल्दा पनि भ्युवर्सहरू तानेर यसो गर्दा त्यो कहाँ खतरा हो भन्ने हुन्छ।
मलाई नि दुई चार दिनको नाटक जस्तै लाग्छ, मिल्छ दुईजना जस्तो लाग्छ।
ऊ त साँच्चै भन्दा नि मालदाई अब फेरि बाबु जस्तो भनेर अहिले फेरि बुढोले फेरि फेक आइडी भएर अथवा हेरिरहेको होला भरे फेरि मलाई बुढो भन्छ भनिहाल्छ होला होइन। जे भने एउटा दाई जस्तो मान्छे हो।
दाइ जस्तो हो नि त माइला, उमेर गएको मान्छे।
बिउ त केटाकेटी नै हुने सानो फुच्ची
त्यही त, मभन्दा सानो नै रहेछ।
होइन। अब सानो सानो नै हो।
अब के कुरामा भए हो, कस्तो कुरामा भए हो, त्यो त तिमीहरूलाई नै थाहा होला। तिमीहरूले नै अब कुरा गरेर के गर्ने हो गर्नु। बिचरा माइलालाई टेन्सन भयो हिजोदेखि। अब बिउ फेरि बिन्दास आइपुग्यो।
मैले नि कि आधा मैले पहिला भनेको क्या, अब यसमा तपाईँ एउटा आदरणीय दाई जस्तो मान्छे हुनुहुन्छ, अब ऊ केटाकेटी नै छ, अब उसको उमेरै त्यस्तो हो, चञ्चलेपन हुन्छ नि।
हो,
तपाईँले अलिकति डिस्टेन्स अलिकति मेन्टेन गरेर बस्नु है दाइ भनेर भनेको मैले कतिचोटि भनेको। अब कसले अलिकति के भन्यो भने मालदाइ बुरुङ ओहोर बोकिहाल्छ, अनि के भन्ने हामीले अनि।
यति केही भन्नु हुँदैन, उचालिहाल्छ क्या त्यो मान्छे, राम्रो रहेनछ क्या, भड्किहाल्ने।
तर माया चाहिँ लास्टै गरेको बुढाले, हुन त पाउनु चाहिँ अब उयो सम्झिने पानी छम्किने हो होइन, प्रायः माया चाहिँ गरेको।
ल ल, टिकटकमा माया त त्यस्तै हो राज।
हो नि, thank you रानी। रानी पनि आएछ यार मलाई गिफ्ट हान्दैछ। रानी कुन देशको रानी हो?
त्यही भ्युवर्सको लागि त हो, दुईजनाको माया बसिरहेको छ म।
रानी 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 रानी, तिम्रो राम रहेछ राम, तिम्रो नाम रहेछ रानी, तिम्रो नाम रहेछ रानी।
रानी र राज जोडी काहीँ त मिल्दो रहेछ। रानी र राज जोडी काहीँ त मिल्दो रहेछ।
न्युयोर्क हो दादा भन्दैछ। ए न्युयोर्कबाट हो, thank you Rani. Queen is back. खोइ यो क्विन is ब्याकलाई सबले फलो गरौँ त। धन्यवाद।
यसो एक दुई गेम खेल्नलाई ल्याइदिनु मलाई।
म न्युयोर्कबाट हो भन्दैछ, धन्यवाद, thank you.
Firoz, thank you Firoz.
माइला दाई बोलाऊ बाउलाई, सकेको छ भन्दैछ।
कोसँग पो जोडिरहेको रहेछ, एकचोटि जोडौँ।
कहिले हामीले
छैन, बिजी छन्।
राजब्रो कुन ठाउँबाट हो भन्दैछ। म पनि यता युएसएबाटै हो ब्रदर।
बिजी छन् नि माइला दाई।
हजुर,
माइला दाई त बिजी छ,
thank you रानी, म पनि यताबाटै हो माइला दाई।
सब बिजी छ। होस्ट माइला दाई, होस्ट मोस्ट जाने हो।
जान्छु।
गर्ने के?
यो टिकटकको लाइनमा मैले मात्रै नपाउने भयो।
के नपाउनु छ? आमामा।
मैले मात्रै साथी नपाउने भयो भने।
Thank you है रानी, thank you. रानी त टङ्की टङ हान्छ।
एउटा राम्रो साथी राज,
मलाई मसँग साथी पनि छैन फेरि हो।
कि तिमी नै मेरो साथी बन कि एउटा राम्रो साथी खोज्देऊ त।
माइला दाइ खोजिदिउँ म।
लास्ट बोरिङ। माइला दाइ मान्दैन, अघि लाइन हानिसके मान्दैन।
कसलाई हान्ने लाइन?
लाइन हाने के स्याटर के भन्छ नि त्यसलाई, लाइन हाने मान्दैन माइलाई।
म त बिग फ्यान हो दा भन्दैछ, धन्यवाद, thank.
सब केटीसँग मक्ख परेर बोल्छ, मसँग मात्रै बोल्दैन है त्यो मान्छे।
त्यही त नि,
म पनि नसुत्नुला नि त, के भएको छ र?
म त बिग फ्यान हो भन्दैछ रानी, मेरो बिग फ्यान हो। Thank you, thank you.
ल ल माया गएको।
कमेन्टमा भनेको।
तपाईँलाई भन्यो भने तपाईँ के गेम खेल्नु, गेम खेल्दै गफ गर्नु कि सुत्न जानु?